रबिलामिछानेको भक्तहरू, रबिलामिछानेको समर्थकहरू त्यही क्याटेगोरीको रहेछन् जसले अपशब्द बोल्ने, अपशब्द नमिठो शब्दहरू लेख्ने, मान्छे मरेको रिप भनेर लेख्ने, मान्छे मरेको फोटोहरू बनाउने भनेर भनेकी रहेछ। तिमी चाहिँ कुन सभ्य नारी हौ? हँ? तिमी कुन सभ्य नारी हौ? के तिमीले बोलेका कुराहरू सबै सर्वै सर्व छन्? हँ? तिमीले दिएका अभिव्यक्तिहरू के सबै मेरो गोरुको बाह्रै टक्का भनेको जस्तो सबै सर्वै सर्व छन्? छैनन्। तिमीले बोलेका अपशब्दहरू पनि हामीले देखेका छौँ, सुनेका छौँ। र तिमी आफू पानी माथिको ओभानो बनेर ती भ्रष्ट।
रबिलामिछानेका यी भक्तहरूले मलाई बस्नु आनु नदिएर मेरो ज्यान जोगाउन गाह्रो भयो।
अब बसी खाना मात्रै होइन, सुती खाना पनि पाउने छैनौ ख्यास पुतली दिदी। अब मेरो भविष्यवाणी सुन, तिमी छिट्टै मर्दैछौ, तिमी छिट्टै मर्दैछौ, एकदम छिटो मर्दैछौ। यो मेरो भविष्यवाणी हो, सुनिराख। र तिमीले किन यसरी डराई डराई जिन्दगी जिउनु परेको छ? आज यसरी बोल्न बाध्य किन भइरहेको छौ? यो कसले गरिरहेको छ तिमीलाई थाहा छ? यदि थाहा छैन भने यता आऊ, म भन्छु तिमीलाई। यो सब तिमी आफैले सिर्जना गरेको, तिमीले फल अहिले भोगिरहेका छौ। यसरी डराई डराई जिन्दगी जिउनु परेको छ। कारण किन थाहा छ? जब तिमीले देश र जनताको हितमा अहोरात्र खटिने, देश र जनताकै हितको लागि निरन्तर अगाडि बढिराख्ने व्यक्तिहरूकै खुट्टा तान्ने गर्दछौ, विशेष गरेर त रबिलामिछानेको खुट्टा तानिरहेको छौ, त्यस्तै गरेर अरू अन्य व्यक्तिहरूको पनि खुट्टा तानिरहेको छौ, जसले देश र जनताको हितमा काम गर्छु भन्ने व्यक्तिहरूमाथि तिमी नितान्त औँला ठाडो बनाइरहेको हुन्छौ। कारण यही हो। यदि तिमीले गर्न सक्छौ भने जसले देश र जनतालाई घात गरिरहेको छ, जसले देशलाई ब्रह्मलुट बनाइरहेको छ, जसले राष्ट्रघात गरिरहेको छ, जसले बलात्कार गरिरहेको छ, जसले भ्रष्टाचार गरिरहेको छ, उसको बारेमा बोल, तिमीलाई सबैले सम्मान गर्नेछ, तिमीलाई साथ दिनेछ। तर जब तिमीले ती व्यक्तिहरूको चाहिँ संरक्षण गर्ने अनि जो चाहिँ देश र जनताको हितमा लड्छु भन्ने व्यक्तिहरूलाई चाहिँ अहोरात्र तिमी आफूले जति सक्दो चाहिँ विरोध गर्ने, तिमी माता हौ, तिमी माता हौ, माता हुँदैन, तिमी लुटेरा हौ, तिमी लुटेरा हौ। त्यो भएर तिमीले यहाँनिर एउटा लुटी खाने भाँडो बनाएको छौ अनि जसलाई जे भन्दा पनि हुन्छ भनेर तिमीले एउटा भविष्यवाणी गरिरहेको छौ। मैले पनि भविष्यवाणी गरिसकेको छु, अघि सुरुमै भनेको छु, तिमी पनि अब चाँडै मर्दैछौ। मेरो भविष्यवाणी सुनिरहेको तिमी चाँडोभन्दा चाँडो मर्दैछौ। मर्छौ नि होइन? मर्नु त मर्छौ, एकदम चाँडोभन्दा चाँडो मर्छौ तिमी। भविष्यवाणी त्यतिकै गरेर हुन्छ? भविष्यवाणी त म पनि लाखौँ भविष्यवाणी निकालिदिन्छु, अहिलेको अहिले निकालिदिन्छु। लाखमा दुईटा मिलिहाल्छ, मिलेपछि भयो भविष्यवाणी। हो, मैले भनेको मिल्यो मिलेन होइन? तेरीमा ख्यास पुतली दिदी हुन्छ नि। अनि के भनेको रहेछ अरे तिमीले? रबिलामिछानेको भक्तहरू, रबिलामिछानेको समर्थकहरू त्यही क्याटेगोरीको रहेछन् जसले अपशब्द बोल्ने, अपशब्द नमिठो शब्दहरू लेख्ने, मान्छे मरेको रिप भनेर लेख्ने, मान्छे मरेको फोटोहरू बनाउने भनेर भनेकी रहेछ। तिमी चाहिँ कुन सभ्य नारी हौ? हँ? तिमी कुन सभ्य नारी हौ? के तिमीले बोलेका कुराहरू सबै सर्वै सर्व छन्? हँ? तिमीले दिएका अभिव्यक्तिहरू के सबै मेरो गोरुको बाह्रै टक्का भनेको जस्तो सबै सर्वै सर्व छन्? छैनन्। तिमीले बोलेका अपशब्दहरू पनि हामीले देखेका छौँ, सुनेका छौँ। र तिमी आफू पानी माथिको ओभानो बनेर ती भ्रष्टहरू, बलात्कारीहरूलाई संरक्षण गर्ने बन्द गर, नत्र तिम्रो अब काल चाँडै आउँदैछ। मेरो भविष्यवाणी सुन्यौ नि होइन? र राम्रो नराम्रो हरेक ठाउँमा हुन्छ, हरेक व्यक्तिमा हुन्छ, र फलफुलमा त हुन्छ भने, तरकारीमा त हुन्छ भने मान्छे।